इक्वेसनबाट स्टार्ट गर्छौँ है, mathematical algebraic equation. If a equals to -2, b equals to 3 and c equals to 1, then find the value of a square plus b square plus c square minus 2ab. यो धेरै गाह्रो छैन, जस्ट यसको भ्यालु मात्रै हाल्ने हो है। हामीलाई गिभन ए को भ्यालु हामीलाई -2 दिएको छ, बी को भ्यालु 3 दिएको छ, सी को भ्यालु 1 दिएको छ। अब हामीले फाइन्ड गर्नुपर्ने a square plus b square plus c square minus 2ab equals to what? Now हामीलाई दिएको छ a square plus b square plus c square minus 2abc equals to, हामीलाई a को भ्यालु छ -2, b को भ्यालु छ 3, c को भ्यालु छ 1, -2, a को भ्यालु माइनस, हामीसँग यहाँ माइनस छ है, त्यही भएर हामी कन्फ्युज हुन्छौँ, साइनमा एकदम प्रब्लम आउँछ है हामीलाई प्लस माइनसमा, त्यही भएर माइनस साइन छ भने ट्याक्क ब्राकेट राखिदिइहाल्ने। अर्को छ b भनेको 3, c भनेको 1, -2 को होल स्क्वायर भनेको 4, एकैछिन ल, प्लस 3 को होल स्क्वायर भनेको 9, प्लस 1 को होल स्क्वायर 1। अब यहाँनिर दुईवटा साइन आइसकेपछि माइनस माइनस हाम्रो प्लस हुन्छ है, प्लस 2 2 जा 4, 4 3 जा 12, 12 इन्टु 1 12। हामीसँग यो कति भयो? 9 प्लस 1 10, 10 प्लस 4 14, 14 र 12ले 26। This is the final answer. अब अर्को हामी एउटा सिम्पल अर्को इक्वेसन गर्छौँ है। Find the square of 2x plus 3y. यसको म्याथमेटिकली हेर्दाखेरि हाम्रो के हो त, यो भनेको square of 2x plus 3y भनेको 2x plus 3y को होल स्क्वायर। हामीलाई थाहा छ नि a square plus a plus b को होल स्क्वायरको फर्मुला के हुन्छ? A plus b को होल स्क्वायर भनेको हाम्रो a square plus 2ab plus b square. यसमा हामीले त्यति मान्यौँ, हामीले a 2x लाई a बनाइदिने, 3y लाई b बनाइदिने। हामीसँग a equals to 2x मान्यौँ and b equals to 3y। अब जस्ट हामीले भ्यालु राखेर त्यसको फर्मुलामा हाल्ने काम मात्रै गर्ने हो है। Then 2x plus 3y को whole square equals to a भनेको हाम्रो 2x को whole square plus 2 into 2x into b भनेको 3y plus b square भनेको 3y को होल स्क्वायर। 2 2 जा 4x square plus 2 2 जा 4, 4 3 जा 12, 12 दुईटा भेरिएबल छ मल्टिप्लाईमा सँगै बस्छ र 3y 3y 9y square 3 को स्क्वायर भनेको यसको यति हो एन्सर। हस्, thank you.